गृहमन्त्री रवि लामिछाने एउटा आपराधिक गतिविधिबाट चाहिँ नि उहाँ चाहिँ काहीँ न काहीँ जोडेको हामीले देखेका छौँ। सुरुमै उहाँ दुईटा नागरिकता काण्ड, दुईटा पत्नी काण्ड, होइन, दुईटा चाहिँ के भन्छ आफ्ना समकक्षी आफ्नै चाहिँ उसको आत्महत्या प्रोत्साहित काण्ड, त्यसपछि भएन ड्राइभरको हत्याकाण्ड, पैसा बुझेको, फर्म भरेको यी सबै प्रमाण हुँदा हुँदै पनि प्रचण्डको सरकार टिकाउनका लागि प्रचण्डले उहाँलाई गिरफ्तार गर्ने अथवा निलम्बन गर्नुपर्ने गृहमन्त्रीले अहिले पनि काखामा च्यापेर बस्न प्रचण्डजी बाध्य हुनुहुन्छ। ठुला पुराना पार्टीहरू गनाउनलाई 20 वर्ष लाग्यो भने त्योभन्दा पनि दङदङ्ती गनाउने काम उहाँले गर्नुभयो। एक वर्षमा उहाँ यति गनाइसक्नुभयो कि सायद त्यो रेकर्ड 20 वर्ष चाहिँ पुरानो पार्टीले पनि त्यो काम गर्न सकेको छैन। नेपाली काङ्ग्रेसले पनि यसमा साथ दिएको खण्डमा चाहिँ नि प्रचण्डले रवि लामिछानेलाई 24 घन्टाभित्र उहाँलाई हत्कडी लाउने र गृह मन्त्रालयबाट उसलाई निलम्बन गर्ने काम चाहिँ गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। रविलाई म के भन्छु भने खुर्कना यो के अरे सहकारी ठगी काण्डको चाहिँ यो विवाद अन्त नहुन्जेलसम्म नैतिकताको आधारमा गृहमन्त्रीबाट राजीनामा दिने, तत्काल त्यो समस्या समाधान नहुन्जेलसम्म स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाएर चाहिँ पार्टीको तर्फबाट सरकारमा नेतृत्व गरेर पठाउने। हिजो चाहिँ प्रत्येक नेतालाई तपाईँको घरमा सुतिराखेको बेलामा, ओछ्यानमा श्रीमतीसँगै बसेको बेलामा पनि उठाएर झन् यो के हो ऊ के हो भनेर चाहिँ भन्ने रवि लामिछाने आफै सदनमा अहिले चाहिँ भागेर हिँड्नुपर्ने अवस्था होइन। मैले भन्यो अब रवि लामिछानेले चितवनमा सम्भवतः 80मा वडा पनि जित्न गाह्रो पर्छ, 84मा वडाको अध्यक्ष पनि जित्न गाह्रो पर्छ।
84 84मा
किन भन्दाखेरि ऊ यति गनामा।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
जहाँसम्म सदनको सन्दर्भ रह्यो, साह्रै एउटा दुर्भाग्य हो कि नेपालमा एउटा देशको सुरक्षा, नागरिकको सुरक्षा लिनुपर्ने गृहमन्त्री रवि लामिछाने एउटा आपराधिक गतिविधिबाट चाहिँ नि उहाँ चाहिँ काहीँ न काहीँ जोडेको हामीले देखेका छौँ। सुरुमै उहाँ दुईटा नागरिकता काण्ड, दुईटा पत्नी काण्ड, होइन, दुईटा चाहिँ के भन्छ आफ्ना समकक्षी आफ्नै चाहिँ उसको आत्महत्या प्रोत्साहित काण्ड, त्यसपछि भएन ड्राइभरको हत्याकाण्ड, यी काण्डै काण्डमा जोडेका मानिसहरू अहिले चाहिँ नै एउटा देश र जनताको चाहिँ सुरक्षा गर्ने ठाउँमा आएको छ र अहिले पछिल्लो अवस्थामा उहाँको चाहिँ सहकारी काण्ड एकदम घनीभूत ढङ्गले यसको चाहिँ छलफल अगाडि बढेको छ र अहिले सिआइबीले पोखरामा बुझाएको प्रतिवेदनमा उहाँ दोषी हुनुहुन्छ र उहाँले चाहिँ पैसा बुझेको, फर्म भरेको यी सबै प्रमाण हुँदा हुँदै पनि प्रचण्डको सरकार टिकाउनका लागि प्रचण्डले उहाँलाई गिरफ्तार गर्ने अथवा निलम्बन गर्नुपर्ने गृहमन्त्रीले अहिले पनि काखामा च्यापेर बस्न प्रचण्डजी बाध्य हुनुहुन्छ। सायद प्रचण्डजीलाई रवि लामिछानेकै जतिको चाहिँ माननीय भएको कुनै पार्टीले यदि साथ दिएको खण्डमा अथवा नेपाली काङ्ग्रेसले पनि यसमा साथ दिएको खण्डमा चाहिँ नि प्रचण्डले रवि लामिछानेलाई 24 घन्टाभित्र उहाँलाई हत्कडी लाउने र गृह मन्त्रालयबाट उसलाई निलम्बन गर्ने काम चाहिँ गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। र प्रचण्ड के अरे हाम्रो के भन्छ काङ्ग्रेसका चाहिँ साथीहरू पनि, विशेष हाम्रो चाहिँ युवा नेता गगन थापाजी यसको चाहिँ विरुद्धमा प्रमाणहरू जुटाइसक्नुभएको छ। मैले सुन्दाखेरि उहाँ आफै कास्कीमा जानुभएर त्यहाँका सबै अनुसन्धानका फाइलभित्र भएका सबै प्रमाणहरूको प्रतिलिपि ल्याएर उहाँ अहिले सदनमा त्यसलाई पेस गरेर एउटा चाहिँ सदनको चाहिँ एउटा चाहिँ समिति गठन गर्नुपर्ने माग रहेको छ। र मलाई जहाँसम्म लाग्छ यो न्यायोचित छ। र मैले रविलाई अब उमेरले हेऱ्यो भने ऊ त मेरो भतिजा जस्तो हो, होइन, त्यही कारण मैले रविलाई के भन्छु भन्दाखेरि भतिजा भन्नु पऱ्यो, रविलाई म के भन्छु भने खुर्कना यो के अरे सहकारी ठगी काण्डको चाहिँ यो विवाद अन्त नहुन्जेलसम्म नैतिकताको आधारमा गृहमन्त्रीबाट राजीनामा दिने, तत्काल त्यो समस्या समाधान नहुन्जेलसम्म स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाएर चाहिँ पार्टीको तर्फबाट सरकारमा नेतृत्व गरेर पठाउने, पछि चाहिँ दोषी ठहर भयो भने नखु जेलमा गएर बस्ने, दोषी ठहर भएन भने फेरि सिंहदरबारमा के अरे उप प्रधानमन्त्री सहित गृहमन्त्री हुन आउने। रवि भतिजालाई मैले यति नै म सुझाव दिन चाहन्छु।
नम्बर टिपाउनु, नम्बर टिपाउनु।
र अहिले नयाँ बजेटको चाहिँ प्रकरण सुरु भएको छ। सम्भवतः रवि लामिछानेले जबसम्म राजीनामा दिन्न अथवा उहाँमाथिबाट चाहिँ कानुनी छानबिन हुन्न, सम्भवतः बजेट अधिवेशन पनि निकै गाह्रो नै होला यो अधिवेशन सम्पन्न हुनु पनि। र राष्ट्रको चाहिँ लाखौँ लाख चाहिँ ढुकुटी भनौँ, धन भनौँ न, कोष अहिले सदन नबस्दाखेरि चाहिँ माननीयहरू बोलाएपछि भत्ता दिनै पर्छ, बसे पनि नबसे पनि खर्च भइराखेको छ। त्यस कारण म त रवि लामिछानेलाई भन्छु एउटा चाहिँ प्रधानमन्त्री हुने सम्भावना बोकेको एउटा युवा के अरे 20 सालमा चाहिँ ठुला पुराना पार्टीहरू गनाउनलाई 20 वर्ष लाग्यो भने त्योभन्दा पनि दङदङ्ती गनाउने काम उहाँले गर्नुभयो। एक वर्षमा उहाँ यति गनाइसक्नुभयो कि सायद त्यो रेकर्ड 20 वर्ष चाहिँ पुरानो पार्टीले पनि त्यो काम गर्न सकेको छैन। त्यस कारणले अब 84 सालको अवस्थालाई मध्यनजर राखेर एउटा चाहिँ सङ्गठनलाई एउटा चाहिँ ठुलो शिखरमा पुर्याउने हो भने नैतिकताको आधारमा राजनीति गर्न सिक्नु पर्यो रवि, होइन? होइन भने तिम्रो लागि सबभन्दा राम्रो उपाय भनेको राजीनामा दिने, खुरुक्क चाहिँ यो केस टुङ्गो नलागेसम्म बस्ने, जसले गर्दा बजेट अधिवेशन पनि सुरु हुन्छ, बजेट पारित हुन्छ। किनभने गाउँमा अहिले बजेट नपुगेर कतिवटा चाहिँ विकासका चाहिँ कामहरू ठप्प भएको छ। यो मार्ग प्रशस्त गर्नका लागि अहिले रास्वपाका अध्यक्ष र हाम्रा नेपालका गृहमन्त्री रवि लामिछानेलाई मैले यो आज पत्रकार सम्मेलनबाट एउटा जनताको तर्फबाट मैले जनादेश अथवा निर्देशन मैले जारी गरेको छु। होइन, अब मैले भने यस्तो हो, राजनीतिमा नैतिकता ठुलो प्रश्न हुन्छ। हिजो सिआइबीले बुझाएको प्रतिवेदनमा रवि लामिछाने सहकारी काण्डमा दोषी छ भन्ने प्रमाणलाई आफू गृहमन्त्री हुँदाखेरि लुकाएर महाधिवक्ताबाट जुन चोख्याउने काम गर्यो, त्यसले गर्दाखेरि महाधिवक्तालाई पनि कारवाही हुनुपर्छ र त्यो प्रमाण लुकाएको आधारमा अब चाहिँ रवि लामिछानेले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आफू विरुद्धको प्रमाणलाई एउटा गृहमन्त्री भएर लुकाउनु मिल्छ? मिल्छ भन्नुहोस् न। कुनै पनि हालतमा मैले रवि लामिछानेलाई भन्छु, मेरो भतिजो हो, हेर भाइ, तिमी देशको प्रधानमन्त्री हुन मन छ भने तिमीले एउटा ठुलो चाहिँ जघन्य अपराध गर्यौ, आफू विरुद्धको एउटा ठोस प्रमाणलाई लुकाएर कारवाही अगाडि बढ्न नदिने अनि महाधिवक्ताबाट तिमीले तितेपाती चाहिँ के भन्छ अरे छर्काएर जुन चोख्याएर चाहिँ तिमी गृहमन्त्रीमा लामो बस्ने जुन काम गर्यौ त्यो नितान्त गैर कानुनी हो, जघन्य अपराध हो। त्यो कारणले पनि तिमीले अहिले राजीनामा देऊ, तिम्रो भलाइ।
तर रवि लामिछानेले के पनि भनेको छन् भन्दाखेरि राजीनामा किन दिने, जबकि स्पष्टीकरण गर्ने मौका नै दिइँदैन भने मैले राजीनामा किन दिने, कहाँ परेको छ मुद्दा भनेर हिजो संसद भवन बाहिरै बोल्यो त रवि लामिछानेले।
हजुर, ठिक छ। अब होइन
रवि लामिछानेलाई पनि त स्पष्टीकरणको मौका दिनु पर्ने तपाईँलाई धारणा लाग्छ कि लाग्दैन त्यो?
होइन, त्यस अब के अरे काङ्ग्रेसले सदनमा यदि चाहिँ के अरे छानबिन समिति चाहिँ हुन सक्छन् भन्ने कन्डिसनमा रविलाई चाहिँ त्यहाँ बोल्न पनि दिने भयो नि त। तर पहिलो शर्त चाहिँ छानबिन समिति चाहिँ गठन हुनु पर्यो। छानबिन समिति भएपछि उसले त आफ्नो कुरा त राख्नु पाउनुपर्छ, त्यस कारण त्यहाँ राख्दा पनि भयो नि, होइन? अब भएन ऋषि धमलाले चाहिँ के अरे रिपोर्टर्स क्लब पनि एउटा मिनी सदन हो, यहाँ आएर बोले पनि हुन्छ, त्यहाँ आएर पनि बोल्नु पऱ्यो नि। हिजो चाहिँ प्रत्येक नेतालाई तपाईँको घरमा सुतिराखेको बेलामा, ओछ्यानमा श्रीमतीसँगै बसेको बेलामा पनि उठाएर चाहिँ यो के हो ऊ के हो भनेर चाहिँ भन्ने रवि लामिछाने आफै सदनमा अहिले चाहिँ भागेर हिँड्नुपर्ने अवस्था होइन। अहिले तपाईँ पत्रकार माइक लिएर जानुहोस् त, त्यो सदनमा भाग्ने सबभन्दा माननीयमा त्यही रास्वपाको अध्यक्ष रवि लामिछाने हुन्छ। यो अवस्था किन आयो त रविको भन्दाखेरि उसको लोकप्रियता खस्क्यो। अब यसको चाहिँ सूचक तपाईँले भन्नु होला, यो आङकाजी त रविप्रति पूर्वाग्रही ढङ्गले कुरा गर्नुहुन्छ। मिलन लिम्बू, सुन्नु न, मिलन लिम्बू जित्नु पर्यो नि, होइन?
होइन, त्यो त तपाईँको विगतको पनि
यत्रो लोकप्रिय पार्टीको चाहिँ मान्छेको के अरे जमानत जफत भएको छ।
उसले जनमत खस्किने सम्भावना देखाउनु भयो।
मैले भन्यो अब रवि लामिछानेले चितवनमा सम्भवतः 80मा वडा पनि जित्न गाह्रो पर्छ, 84मा वडाको अध्यक्ष पनि जित्न गाह्रो पर्छ।
84 साल 84मा
किन भन्दाखेरि ऊ यति गना, मैले 20 वर्षमा नगनाको सेर, सुन्नु न, के फरक पर्दैन, 20 वर्षमा नगनाको शेरबहादुर, 20 वर्षसम्म नगनाको के अरे प्रचण्ड, 20 वर्षसम्म नगनाको ओलीभन्दा पनि बढी चाहिँ रवि लामिछाने एक वर्षमा गना।
रेकर्ड छ, यो रेकर्ड छ यति क्यामेरामा पनि। फेरि आङकाजीले नैतिकताहीन कुरा गरे भन्ने प्रश्न उठ्ला तपाईँमाथि।
यो हालतमा जाने हो भने त 84मा रवि लामिछाने त गनाएर सिनो भएर त्यो चाहिँ तपाईँको खोलामा बगाउँदा पनि सायद कागले पनि नखाने अवस्था हुन्छ।
जस्तो तपाईँले मिलन लिम्बूको कुरा गर्दै गर्दाखेरि पहिचानवादी तपाईँहरूको उम्मेदवार, तपाईँहरूले पनि त त्यहाँ त अब पक्का पक्की जितिन्छ, किनभने पहिचानको आन्दोलन त्यहाँ जति चल्छ सम्भवतः होइन अन्त चल्दैन।
अन्त चल्दैन।
कहाँ जित्नुभयो त तपाईँहरूले? तपाईँलाई चाहिँ त्यो नैतिक प्रश्न छ छैन?
सुन्नु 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 सुन्नु, चुनाव उत्रिँदाखेरि युद्धमा मैदानमा उठ्दाखेरि कसैले पनि म हार्छु भन्ने युद्ध गर्दैन। सबले घोषणा गरे म युद्ध जित्छु, त्यो साहस सबैलाई बढाउने हो। परिणाम त फेरि सबैले जित्दैन, एउटा जित्छ एउटा हार्छ, बाँकी त सब हार्छ, होइन? अब एमालेको 30 वर्ष सङ्गठन भएको गढ, काङ्ग्रेसको सङ्गठन भएको गढ मात्र होइन, शिवजीको तिनटै नेत्र खोल्ने गरेर पैसा खर्च गर्ने काङ्ग्रेसको डम्बरबहादुर होइन।
भनेपछि पहिचानवादीले शिवजीको नेतृत्व बिके त्यसो भए तपाईँले भन्नु खोजेको पहिचानवादीमाथि नै आरोप लाउनु खोज्नुभयो नि त।
अब हामीले सुन्नुहोस् न, हामीले 10-12 दिनको अभियानको क्रममा 17% मत, 12,000 मत ल्याउनु भनेको त्यो आफैमा एउटा विजयको रूपमा चाहिँ हामीले लिएको छौँ। र त्यहाँको जनताले भनेको छ कि तिमीहरूको अब चाहिँ यो 12,000 मत 84को निर्वाचनमा 36,000 हुनेछ। किन भन्दाखेरि यसपटक हामीले एउटा मान्छेको लासमाथि जुन प्रकारको राजनीति, उसको जुन के भन्छ, उसको राजनीति भनौँ न, मानिसको लास, सुभाष नेम्बाङ मरेको छ अनि मरेको बाबुको लास देखाएर जुन प्रकारको सहानुभूति चाहिँ मत सुहाङ लिम्बूले उ गर्यो नि, त्यो नितान्त निन्दनीय छ, होइन?
होइन, जस्तो जुन ठाउँमा जुन मतदार आयो नि, जुन ठाउँमा जुन खालको मत परिणाम आयो त्यो ठाउँमा अझै पनि पहिचानको मुद्दा तपाईँ बोकेर हिँड्नुहुन्छ।
अब त क्षमता प्रदर्शन गर्नु पर्यो। हजुर, त्यो त 12,000 त सुन्नुहोस् न, मैले भन्दैछु 12,000 मत सुन्नुहोस् न, मैले भन्दैछु त बाबा, सुन्नुहोस् सुन्नुहोस् न, हामी तेस्रो हो, क्लासमा तेस्रो हुनु भनेको कम हो।
जस्तो तपाईँहरूले त सबैभन्दा बढी पहिचान विरोधी केपी ओली नेकपा एमालेलाई मान्नुहुन्छ, तर त्यही ठाउँमा एमाले जित्छ।
16-17वटा पार्टीले प्रतिस्पर्धा गर्दाखेरि जसको सङ्गठन छैन, जो आन्दोलनको भरमा उठ्या छ, त्यसले 12,000 मत ल्याउनु भनेको अनौठो कुरा हो।
तर कुरा त पहिलो हुनेकै आउँछ नि।
भने मैले भने चुनावमा जित्ने एउटा हो, होइन, बाँकी त सब हार्ने हो। तर कसले कति मत लिएर हार्यो भन्ने निर्वाचनमा ठुलो त्यहाँ अन्तर हुन्छ।
तर तपाईँहरूमाथि पनि आरोप छ नि त, तपाईँहरूले पनि सहकारी ठगमा संलग्न भइसकेको मान्छेलाई उठाइदिनु भयो, मुद्दा परिसकेको मान्छेलाई उठाइदिनु भयो।
कसलाई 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 उठायो, कसलाई?
तपाईँले पनि पहिचानका नाममा
डकेन्द्र थेगिम 6 महिना थुनामा परेको मान्छे हो,
डगेन्द्र सिंह थेगिम सहकारी ठगमा, सुन्नु न, सहकारी ठगमा परेको भए डगेन्द्र थेगिमजीलाई निर्वाचन आयोगले उठ्ने चाहिँ अधिक के अरे चाहिँ क्लिन चिट दिन्थ्यो।
गलत व्यक्तिलाई उठाइदिनु भयो भन्ने गुनासो छ क्या तपाईँहरूको माथि।
6 महिना थुनिएको त हो नि।
सुन्नुहोस् न, छानबिनको अवस्थामा तपाईँलाई अहिले मैले रिपोर्ट गरेँ, ल यसले चाहिँ महिला चाहिँ बलात्कार गरेर तपाईँलाई एकछिन त 15-20 दिन त अनुसन्धान गर्छ नि, त्यसलाई थुनेको भन्ने मिल्छ? थुनेको भने कानुनले दण्डित भयो यो मान्छे, यसले चाहिँ यस्तो गल्ती गरेको, यसलाई चाहिँ ल 2 महिनाको सजाय भन्यो भने चाहिँ त्यो दण्डित हो।
होइन, डकेन्द्र बाहेक अरू मान्छे थिए कि थिएनन् त्यहाँ?
हजुर, थियो हामीले हो डगेन्द्र सिंह, सुन्नु न, डगेन्द्र सिंह थेगिमलाई हामीले किन राख्यौँ भन्दाखेरि उहाँ सब होइन, उहाँ सुन्नु न, उहाँ सबभन्दा पहिलो के भन्नु भने म स्वतन्त्र भएर उठ्छु।
त्यो विकल्प तपाईँहरूले किन छनौट सके? पहिलो गाँस पहिचानवादीको पहिलो गाँसमा नै ढुङ्गा लगाइदिनु भयो क्या तपाईँले।
स्वतन्त्र भएपछि हाम्रो प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समितिको साझा उम्मेदवार हुने भयो। त्योभित्र हामी विभिन्न पार्टीको मान्छे छौँ, मै छु, एमालेका साथीहरू हुनुहुन्छ, काङ्ग्रेसका हुनुहुन्छन्, सबैका लागि उहाँ स्वीकार्य भयो। त्यस कारणले उहाँले आफूले स्वतन्त्र घोषणा गर्नुभयो, कुनै पार्टीको निर्वाचन चिन्ह नलिकन मुढा चिन्ह लिएर लड्नुभयो। त्यस मानेमा उहाँ हामी सबैको लागि स्वीकार्य भयो र फेरि उहाँ प्रदेश नाम पुनः सङ्घर्ष समिति र कोशी नाम खारेज आन्दोलनमा उहाँ सशक्त ढङ्गले सहभागी भएको हुनाले पनि उहाँलाई छान्न हामी बाध्य भयौँ।
जस्तो हारको कारण चाहिँ के के हो त बुदागत रूपमा भन्नुपर्दा उहाँ पनि त पूर्व एमाले नै हो।
म भनिदिन्छु, 30 वर्ष सङ्गठन भएको पार्टीसँग प्रतिस्पर्धा गर्नु आफैमा एउटा विजय हो। त्यसभित्र 15-20 दिनको अभियानमा हामीले 17% 14 के अरे 12,000 मत हामीले ल्यायौँ। अर्को कुरा, सुहाङ नेम्बाङलाई माओवादीले समर्थन गर्यो, जो पार्टीले हामीलाई समर्थन गर्नु पर्थ्यो। पहिचानको पक्षमा उभिने माओवादीले सुहाङलाई चाहिँ गठबन्धनको कारण चाहिँ सुहाङ लिम्बूलाई सपोर्ट गर्यो। भएन, हामीले के कुरा बुझेछ भने रवि लामिछानेको पनि पहिलो चाहिँ क्यान्डिडेट सुहाङ लिम्बू थियो। मिलन लिम्बू जित्दैन, त्यही कारण भोट खेर नफाल्नु, मिलन लिम्बूलाई एका दुई भोट दिने, बाँकी भोट सबै चाहिँ सुहाङले दिने भन्ने पनि त्यहाँ भित्रभित्र चाहिँ सर्कुलर भयो भने हामीले सुन्यौँ।
त्यही त, सबैभन्दा बढी जुन पहिचानको मुद्दा उठ्छ, आवाज उठ्छ, त्यही ठाउँमा त तपाईँहरू हार्नुहुन्छ भने तपाईँहरूले कहाँ जित्नुहुन्छ कि?
फेरि तपाईँ सुन्नु न, फेरि ऋषि धमलाको स्टाइलका तपाईँ कुरा नगर्नुहोस्। मैले तपाईँलाई प्रश्न पारिसकेँ कि 10-15 दिनमा 30 वर्ष ज्वरो गाडेको पार्टीको विरुद्धमा 12,000 मत अथवा सुहाङ लिम्बूले प्राप्त र डम्बर खड्काले प्राप्त गरेको 50% मत ल्याउनु भनेको हामी हाफ the रेसमा हामी पुग्यौँ। अर्कोचोटि हामीले अब ग्याप क्लोज गर्ने भनेको अब अर्को चाहिँ 14,000को चाहिँ भोटको ग्याप क्लोज गर्ने हो। 10 दिनमा हामीले त्यसो गर्छौँ भने मैले भन्छु कि यदि डगेन्द्र सिंह थेगिमले त्यो निर्वाचनमा एक महिना मात्र चाहिँ अभियान गर्न पाइदिएको भए सुहाङ लिम्बू र डम्बर खड्काले सुन्न पनि पाउँदैन। अब हामी त्यसको तयारी अहिलेदेखि गर्दैछौँ।
अब के हुन्छ? जस्तो प्रदेश नामाकरणको विषयमा होइन तपाईँहरू आन्दोलित हुनुहुन्छ, कोशी प्रदेश हुनै हुँदैन भनेर जसरी आन्दोलनमा हुनुहुन्थ्यो, तर यो आन्दोलनको विपक्षमा मत आएको त एउटा हो नि होइन, त्यो हिसाबले अब के हुन्छ तपाईँहरूको आन्दोलन?
होइन, जे भने पनि तपाईँ एउटा कुरा के भन्नुहोस् भने सुहाङ लिम्बूले पनि डम्बर खड्काले पनि दुईवटा कुरा प्रष्ट भन्यो कि एमाले र काङ्ग्रेस पहिचान विरोधी होइन। एउटा पार्टीले पनि भोट माग्नले पहिचानको विरोध गरेर मैले भोट पाउँदिनँ भने चाहिँ पहिचान एउटा चाहिँ ट्रेडमार्क बन्यो। इलाम 2 को निर्वाचनमा कुनै नै पार्टीले भोट माग्दाखेरि पहिचान पहिचान भन्दैन थियो। यसपटक इलाममा पहिचानको मुद्दा यति डरलाग्दोसँगले उठ्यो कि सबैले हामी पहिचान विरोधी होइन भनेर।
तर जित लगत्तै केपी ओलीले के भन्नुभयो भने जातीय मुद्दा उठाउने कुनै पनि पार्टी हुँदैन, त्यो गलत हो भनेर।
हो ठिक छ, ठिक छ। उसको त्यो उसको के अरे उसो हो, भनौँ न के भन्ने त्यसलाई चालाकीपन हो। तर केपी ओलीले त्यसको मूल्य भोलि झापामा 84 सालको निर्वाचन उसले चुकाउनुपर्छ होइन। मैले सुवाङ लिम्बूलाई भनिसकेको छु, तिमी पार्टीको उसमा निर्देशमा लागेर सुभाष नेम्बाङ आफ्नो बाउ जस्तो ओलीको हनुमान भएर पहिचानको विरुद्धमा बोल्यो भने तिमी इलामबाट निर्वाचित भयौ, तिमीले इलामको माटो टेक्न पाउने छैनौ। तिमी जुनसुकै धरतीमा चाहिँ तपाईँ लुकेर बस, पानी मुनि लुकेर बस, आकाशमा जाऊ, तिम्रो छेउमा आएर कालो मोसो, के अरे जुत्ताको चाहिँ माला र कालो झन्डा देखाउने काम हाम्रो हुन्छ। त्यही कारण हे बाबु, इलाम दुईको माननीय भएर काम गर्ने विकास गर्ने भने पहिचानको विरुद्धमा बोल्दै नबोला भने हामीले वार्निङ दिएका छौँ, अहिलेसम्म बोलेको छैन।
तपाईँहरू चाहिँ अब पहिचानको मुद्दालाई कसरी अगाडि बढाउनुहुन्छ?
पहिचानको मुद्दा यो आन्दोलन हो, यसको पार्टीको चाहिँ के निर्वाचनसँग कसो यसको अन्तर सम्बन्ध छँदै छैन। पहिचानको मुद्दा उठ्छन्। अहिले चाहिँ अब प्रदेश नम्बर 1 मा एउटा सरकार गठनको प्रक्रिया अगाडि बढेको छ र त्यो प्रदेश नम्बर 1 भित्र हामी वार्तामा छौँ त्यो सरकारहरूसँग। अब बन्ने सरकारसँग हामी वार्तामा बस्छौँ र साँच्चै फेरि पनि हामीलाई ह्याकुला मिचाइ गर्छौँ भने हामी सदन पनि बाँकी राख्दैनौँ, सरकार पनि बाँकी राख्दैनौँ, हामी माननीय पनि बाँकी राख्दैनौँ। भयभरका माननीयलाई चाहिँ कालो झन्डा देखाएर चाहिँ कालो मोसो दलेर चाहिँ भौतिक रूपमा चाहिँ त्यहाँको मुख्यमन्त्रीको गाडी तोडफोड गर्यो भने अब सदनमा आगो लाउनुभन्दा बाहेक हामीसँग अर्को विकल्प छैन।
तपाईँहरू आफैमा फुटै फुट्छ, अहिले पनि फुट्नुभयो, अब प्रदेश एकमै हेर्ने हो भने होइन, कोशी प्रदेशमै पनि पहिचान पक्षधर फुटै फुट्छ, कसरी?
के कसरी फुटेछ, के अर्थमा तपाईँ फुट्यो भन्नुहोस्
तपाईँहरूका पहिचान पक्षधरको पनि त दुईजना उम्मेदवार थिए,
त्यो त के कसरी फुट्यो भन्नुहोस् न। उपेन्द्र यादवको पार्टी पनि प्रदेश 1 को आन्दोलनमा समाहित छन्, अशोकको चाहिँ पार्टी पनि समाहित छन्, अथवा प्रदेश 1 मा भएका 40वटा घटक सङ्गठनहरू कोशी नाम खारेजको आन्दोलनमा समाहित छ भनेपछि फुटले चाहिँ त्यो आन्दोलनले कसरी असर पर्छ भन्नु?
तर एकमुख भएर हिँड्नु र
एउटै हो मैले भने, फरक फरक धारका मान्छे भए पनि आन्दोलनमा हामी एकै मोर्चामा एउटै चाहिँ के अरे उद्देश्य लिएर हामी लड्छौँ।
उद्देश्य एउटै छ भने किन सँगै हिँड्न सक्नुहुन्न तपाईँहरू?
मैले भने नि, खान सुन्नुहोस् न, भात सुन्नु न, सबैको उद्देश्य भात खाने, तपाईँ ढिँडो मन पर्ला, मलाई चाहिँ के भन्छ के अरे भात र चाहिँ दाल मन पर्ला, कसलाई चाहिँ कुखुराको मासु र चाहिँ ऊ मन पर्ला।
उद्देश्य एउटै छ भने सँगै हिँड्न केले रोक्यो?
त्यही कारणले बस्ने ठाउँ अलग हुनसक्छ, दिशा र गन्तव्य हाम्रो एउटै हो। त्यो भनेको कोशी नाम खारेज गरेर प्रदेश नम्बर 1 को नाम पुनः नामाकरण गर्ने हाम्रो आन्दोलनको मूल उद्देश्य र मकसद हो, जुनसुकै पार्टीमा हामी रहे तापनि।